हेलो, फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज म एउटा इन्फर्मेटिभ भिडियो लिएर आएको छु। होप तपाईँहरूलाई मनपर्नेछ। र आजको भिडियो विशेष गरी त्यो स्टुडेन्टलाई टार्गेट गरेर बनाएको छु जसले चाहिँ अब विन्टर इन्टेकको लागि भर्खरै भिजा इन्टरभ्यूको डेट लिनुभएको छ अथवा अब चाँडोभन्दा चाँडो लिने प्लान गर्नुभएको छ, उहाँको लागि हुनेछ। के हुन्छ त भिजा इन्टरभ्यू, कसरी हुन्छ, कहाँ हुन्छ, के के क्वेसन सोध्छ, सबै कुरा चाहिँ म यो भिडियोमा भन्ने छु। र नेक्स्ट विकबाट चाहिँ अब म जर्मनीको फुल एप्लिकेसन प्रोसेसको भिडियो सिरिज बनाउन गइरहेको छु। सो तपाईँहरूलाई त्यो भिडियो मनपर्नेछ र तपाईँलाई केही इन्फर्मेसन पाउनलाई मद्दत हुनेछ भन्ने आशा राख्दछु। र आजको भिडियो सुरु गरौँ। फर्स्टमा छ, भिजा इन्टरभ्यूको डेट बुक गरिसक्यो भने तपाईँ एउटा कन्फर्मेसन पाउनुहुन्छ। त्यो कन्फर्मेसनमा सबै कुरा मेन्सन गरेको हुन्छ, कहिले आउने, कति कति बजे आउने, अनि त्यसपछि लोकेसन चाहिँ जर्मन एम्बेसीको चाहिँ काठमाडौँ ज्ञानेश्वरमा रहेको छ। र सेकेन्ड कुरा भनेको डकुमेन्ट्सहरू। कतिपय साथीहरूले के गरे हुन्छ भनेपछि यति यति पुरै बाक्लो डकुमेन्ट, एकाडेमिकदेखि लिएर आइएल्सदेखि लिएर सबै डकुमेन्ट लगेर जानुभएको थियो। त्यति धेरै लग्नु पर्दैन। कन्जुलर सर्भिस पोर्टलमा हामीले सबै डकुमेन्ट अपलोड गरेका हुन्छौँ। त्यसैले एउटा चाहिँ पासपोर्ट लग्नु पऱ्यो। अनि त्यसपछि पासपोर्ट चाहिँ तिनीहरूले राख्छन्, भिजा आयो भने त्यहाँ ठप्पा लगाएर दिन्छन् होइन। पासपोर्ट चाहिँ एउटा। Second biometric photo. Biometric photo भनेको चाहिँ 35 बाई 45 एमएमको। एउटा कुरा के हो भनेपछि सकेसम्म आफूसँग केही पनि नलाग्नु होला, यति डकुमेन्ट लग्नु होला बस भइहाल्यो। मोबाइल पनि, मोबाइल ब्यागहरू जे जे छ एक्स्ट्रा कुराहरू बाहिरै छोडिदिनु होला, त्यहाँभित्र लकरमा राख्नु झ्याउ हुन्छ खालि। त्योभन्दा बाहिर एउटा इन्स्टिट्युट छ, त्यो इन्स्टिट्युटमा राखिदिने, मजाले आफू चाहिँ लाइनमा बस्ने। त्यो गर्दाखेरि चाहिँ अझ बेटर हुन्छ। मैले पनि त्यही गरेको थिएँ। झ्याउ हुन्छ नि त, त्यो डकुमेन्ट त्यहाँ लकरमा राख, पछि ल्याऊ, त्यो भन्दाखेरि त्यो सर्टकट हुन्छ। त्यसरी गर्नु। अनि भित्र इन्टर गरिसक्यो भने त्यहाँ बस्नुपर्छ लाइनमा। लाइनमा मतलब त्यहाँ बस्ने हुन्छ होइन, त्यहाँ बस्नुपर्छ। अनि त्यसपछि अनि त्यहाँ दुई दुई तिन तिनजना गरेर बोलाउँछ क्या। त्यहाँभित्र गएर पनि एकछिन वेट गर्नुपर्छ। अनि त्यसपछि पालो आउँछ। अनि पालोमा चाहिँ इन्टरभ्यू चाहिँ कसरी हुन्छ भने एकजना त्यहाँ बसेको हुन्छ, एकजना यहाँ, म चाहिँ यहाँ भएँ, बिचमा भित्ता हुन्छ, डाइरेक्ट कन्भर्सेसन हुँदैन। उसले उताबाट माइकमा कुरा गर्छ, अनि मैले चाहिँ यहाँ एउटा फोन हुन्छ, यस्तो ह्याङ भएको यस्तो फोन हुन्छ, अनि त्यो समात्ने बोल्ने हो, टक्क हेलो यसरी बोल्नुपर्छ। त्यसैले फोनमा बोल्नुपर्छ। त्यसैले धेरै त्यस्तो आत्तिराख्नुपर्ने त्यति धेरै जरुरी केही छैन, जस्ट सजिलै हुन्छ। अनि अब क्वेसन चाहिँ के के सोध्छ भनेपछि फर्स्टमा तपाईँको एकाडेमिकहरू सोध्छ, जस्तै पास्ट एकाडेमिक्सहरू के पढायो, ब्याचलर्स के पढायो। अब फर्स्टमा त इन्ट्रोडक्सनै हुने भयो। अनि त्यसपछि ब्याचलर्समा के पढायो, प्लस टूमा के पढायो, त्यो नि सोध्न सक्छ। अनि कुन युनिभर्सिटीबाट पढायो, तिनीहरू त्यहाँ इन्फर्मेसन फिल गरेर हुन्छन् क्या, ल्यापटप के अरे त्यो खै अब फर्म होला नि त तिनीहरू, खै के होला, त्यहाँ इन्फर्मेसन फिल गरेर हुन्छन्। अनि त्यसै सोधिरहेको हुन्छन् ट्याक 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 ट्याक। अनि जे होस् त्यो चाहिँ अब सबैलाई थाहा नै हुन्छ। अब त्यही भएर थाहा छैन भने पनि राम्रोसँग हेरेर जानु, यो कुन युनिभर्सिटी एफिलिएटेड हो, कोर्सको पुरै नाम के हो। जस्तै मलाई कोर्स सोधेको थियो क्या, त्यो कोर्सको फुल नेम के हो भनेर। अब मेरो चाहिँ के थियो भने Bachelors in Honourable Agriculture, Honours Agriculture भनेको थियो। अनि फुल नाम मैले बिएससी इन एग्रिकल्चर भने, अनि फुल नेम भनेको, अनि मैले ब्याचलर्स इन अनरेबल एग्रिकल्चर भने। त्यसरी फुल नेम पनि सोध्छ क्या, त्यसैले पुरै नाम चाहिँ पढेर जानु होला। अनि ब्याकग्राउन्ड त्यो सोधिसक्यो भने अनि त्यसपछि रियल इन्टरभ्यू सुरु हुन्छ। अनि त्यसपछि चाहिँ के सोध्छ भनेपछि फर्स्टमा why Germany, why Germany नै आउनुको रिजन चाहिँ के हो, why Germany. त्यसमा चाहिँ अब मैले त के भनिराख्नु, त्यही पनि भनिदिन्छु दुई चारवटा कुरा। एउटा चाहिँ टप नच एजुकेसन सिस्टम भइहाल्यो होइन, यहाँ चाहिँ अब एजुकेसन सिस्टम बवालै हो नि त। अनि फ्री एजुकेसन भइहाल्यो। अब जस्तै हामी जस्तो मिडल क्लास फ्यामिलीलाई फ्री एजुकेसन भनेको एउटा ग्रेट अपर्च्युनिटी हो भनेर भन्न सकिन्छ। अनि त्यसपछि रिसर्च बेस्ड एजुकेसन सिस्टम छ भन्न सकिन्छ। बिसाइड एकाडेमिक चाहिँ के भन्न सकियो भनेपछि अब जर्मनी एउटा गेटवे हो नि त, युरोपको चाहिँ बवाले कन्ट्री हो। त्यही भएर एउटा चाहिँ बवाल कन्ट्री हो जहाँ चाहिँ नयाँ ल्याङ्ग्वेज सिक्ने मौका पाउँछु, नयाँ कल्चरसँग म चाहिँ रमाउन सक्छु टाइपको त्यो दिनु पऱ्यो। अनि त्यसपछि एउटा सेफेस्ट कन्ट्री हो होइन, हेल्थ इन्सुरेन्सेस एकदमै बवाल छ यहाँ, अनि एफोर्डेबल लिभिङ कस्टहरू एकदमै एफोर्डेबल छ।
अनि त्यसपछि सेफ हो एकदमै, क्राइम रेट एकदम जिरो छ, so Germany is the best country भन्ने। अनि त्यसपछि सेकेन्ड क्वेसन सोध्छ, why this university, why this particular university, यही युनिभर्सिटी चाहिँ के हो, किन? अब यसमा चाहिँ के हुन्छ भनेपछि तपाईँले आफ्नो युनिभर्सिटीबाट सरी आफ्नो युनिभर्सिटीको बारेमा राम्रोसँग पढ्नु पऱ्यो। फर्स्टमा चाहिँ अब युनिभर्सिटी कहिले कति वर्ष पुरानो हो, यस्तो यस्तो प्रोफेसरहरू छन्, यति धेरै रिसर्च टपिकमा काम गरेका छन्, अनि टप लेभलको एजुकेसन छ, रिसर्च अपर्च्युनिटी छ, के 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 छ। अब त्यो वेबसाइटमा गएर टक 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 हेर्ने क्या आफ्नो के के छ युनिभर्सिटीमा, त्यो चाहिँ अलि तयारी गरेर जानु होला। धेरै जस्तो सेल्फ अप्लाई गर्नेले त सबै कुरा पढाइ हुन्छ, अब कन्सल्टेन्सीबाट अप्लाई गर्नेहरूले अलिकता त्यो पढाइ हुँदैन क्या, किनकि अलिक केयर अलिक मतलब हुन्न नि त, कन्सल्टेन्सी गरिदिरहेछ भन्ने हुन्छ। मेरो चाहिँ अगाडि भिजा इन्टरभ्यू के अरे कलेजबाट पनि इन्टरभ्यू भएको थियो, त्यही भएर मैले त एकदमै धेरै पढाएको थिएँ कलेजको बारेमा। कलेजको दुईवटा इन्टरभ्यू भयो मेरो, एउटा कलेजबाट इन्टरभ्यू भयो, युनिभर्सिटीबाट, एउटा एम्बेसीबाट। सो क्वेसन चाहिँ सेम सेमै थियो नि त मलाई। अनि त्यो युनिभर्सिटी सोध्यो भने why this course भन्छ, जस्तै तपाईँ एआईमा जाँदै हुनुहुन्छ भने why artificial intelligence, अथवा मेरो कोर्स why farm म्यानेजमेन्टमा थिएँ म, why farm management भन्नु पऱ्यो आफ्नो कोर्सको बारेमा। अनि अर्को चाहिँ के पनि सोधिदिन्छ भने फाइनेन्सियल के छ त, फाइनेन्सियल स्ट्याटस के हो भनेर सोधिदिन्छ। यसमा चाहिँ आत्तिनुपर्ने केही छैन। फाइनेन्सियल स्ट्याटसमा मसँग ब्लक्ड एकाउन्ट छ, ब्लक्ड एकाउन्टमा मैले ब्लक्ड एकाउन्ट बनाउँछु अनि ब्लक्ड एकाउन्टमा चाहिँ पैसा जम्मा गर्छु, अनि त्यसले चाहिँ पछि त्यही युज गर्छु भनेर भनिदिने, त्यो फरकै पर्दैन। अनि त्यसपछि चाहिँ मेन इम्पोर्टेन्ट कुरा फ्युचर करियर के हो त, अनि के छ त प्लान अब भन्ने। अब यसमा चाहिँ अब तपाईँलाई थाहै होला, सबैले भनिराख्ने होइन, नेपाल आउँछु अनि नेपाल आएर आफ्नो बिजनेस सुरु गर्छु अथवा सरकारी जागिरीमा ट्राई गर्छु अथवा एनजिओ आइएनजिओ प्रोजेक्टहरूमा भेट्छु अथवा छन् धेरै कुराहरू छन्। तर त्यही हो, म जर्मनीमा सेटल हुन्छु, त्यहीँ बस्छु, को आउँछ र यो देशमा भन्ने कुरा चाहिँ नगर्नु होला, नगरेकै राम्रो। अनि यति नै हो क्वेसन त यति नै सोध्छ, तर म के के पोसिबल क्वेसन्सहरू हुन सक्छन् त भनेर त्यो पोसिबल क्वेसनहरू तयार पारेको छु मैले, अनि त्यो चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु। जस तयारी गर्नु होला नि, के नै फरक पर्छ र अब लास्ट एकचोटि भिजा इन्टरभ्यूको तयारी गर्दाखेरि त्यति फरक पर्दैन जस्तो लाग्छ मलाई। अनि अब क्वेसन्सको बारेमा एउटा के हो भने आफ्नो अफर लेटर चाहिँ एकदम राम्रोसँग ध्यान दिएर पढेर जानु होला, कुन कहिलेदेखि कोर्स स्टार्ट छ, अनि त्यसपछि अनि कहिले सिद्धिन्छ कोर्स, अनि इन्टर्नसिप हो कि फर्स्ट सेमेस्टर अथवा सेकेन्ड सेमेस्टर इन्टर्नसिप टाइपको केही छ कि, त्यो कुराहरू चाहिँ अलि अफर लेटरमा चाहिँ मजाले पढेर जानु होला। र एम्बेसीलाई दिएको हाम्रो मोटिभेसन लेटर हुन्छ नि, त्यसलाई चाहिँ अलिकता जे होस् त्यो रिलेटेड एन्सर भन्नु होला क्या अलि। त्योबाट पनि मोटिभेसन लेटरमा पनि तैँले लेखेको छस् अनि के हो त यो भनेको भनेर पनि सोधिदिन सक्छ क्या। त्यसैले मोटिभेसन लेटर पनि राम्रोसँग पढेर जानु होला। क्वेसन्सहरू त यति एकदमै इजी हुन्छ, 5 देखि 10 मिनटसम्म हुन्छ। मेरो त एकदमै कमै भएको थियो, जस्तै जे होस् 5-6 मिनट मात्रै भएको थियो। मलाई केही पनि यो केही पनि क्वेसन सोधेन, why Germany, why this university के पनि सोधेन। मलाई चाहिँ सोधेको भनेको फ्युचर करियरको बारेमा मात्रै सोधेको थियो। त्यसैले कसैलाई सोध्दैन कसैलाई सोध्छ, जस्ट फर्मालिटी मात्रै हो, आत्तिनुपर्ने केही पनि छैन यसमा। भिजा 100% दिन्छ पब्लिक युनिभर्सिटीलाई, पर प्राइभेटको चाहिँ अलिकता फन्डिङ पनि सोध्छ, अनि कहाँबाट कसले स्पोन्सर गरिरहेछ अनि फाइनेन्सियल प्रुफहरू पनि माग्छ। त्यही भएर अलिकता रिस्क हुन्छ प्राइभेटमा। पब्लिकमा त लगभग लगभग रोक्दैन कि, भिजा रोक्दैन नि त। अब जस पब्लिकबाट अफर लेटर आएछ अनि आफ्नो स्टुडेन्टलाई, नेपाली स्टुडेन्टलाई रोक्ने त कुरै भएन नि। सो इन्टरभ्यू इङ्ग्लिसबाट नै हुन्छ, 5 देखि 10 मिनटको हुन्छ। फर्मल ड्रेस लगाएर कोट प्यान्ट लगाएर मलाई लाग्दैन त्यसले म्याटर गर्छ जस्तो लाग्दैन, किनकि बिचमा भित्ता हुन्छ, उनीहरूले लुगै देख्दैन, के लगाएको छ, चप्पल लगाएको छ कि जुत्ता लगाएको पनि देख्दैन। फर्मल ड्रेस मलाई लाग्दैन त्यो जरुरी छ जस्तो लाग्दैन, तर धेरै ठाउँमा भने हुन्छ फर्मल ड्रेस लगाएर जानु, कपाल सपाल त्यो पुरै दारी सारी टक्क ह्यान्डसम भएर जानु त्यो भने हुन्छ, तर मलाई लाग्दैन कि त्यसले धेरै म्याटर गर्छ जस्तो मलाई लाग्दैन। अनि कन्फिडेन्ट भएर बोल्नु पऱ्यो होइन, कन्फिडेन्ट त हुनु पऱ्यो नि त, म चाहिँ स्टुडेन्ट हो ल भनेर कन्फिडेन्ट भएर एन्सर दिने। अनि अलिकता यसो इन्टरेक्टिभ, अलि मजाको, अलि हाँसो हाँसेर स्माइल गरेर बोल्नु पऱ्यो, अनेस्ट एन्सर दिनु होला।
सो यति नै हो। इन्टरभ्यू धेरै गाह्रो केही पनि हुँदैन, एकदमै सजिलो हुन्छ। सो आजको भिडियो यति नै। अनि केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला अथवा मलाई इन्स्टाग्राम, फेसबुकतिर मेसेज गर्दा नि हुन्छ। र तपाईँको इन्टरभ्यू एकदमै राम्रो होस्। नेक्स्ट विन्टर इन्टेकमा जर्मनीमा तपाईँलाई स्वागत गर्न पाऊँ। हस्त, धन्यवाद। जय नेपाल।